मैले चाहिँ त्यो दुई तिनचोटि त्यसरी विचार गरेँ। अनि हिजोसम्म पनि म आउँछु भन्ने थिएन। फोन गरेर मेरो पनि अब भर्खर सानो एउटा चर्च सुरु भएको छ, हामीले सुरु गरेका छौँ। अनि त्यसको निम्ति चाहिँ अब उताकै अगुवाको रूपमा काम गरेपछि उता समय दिनुपर्ने। अनि एकजना अर्को दिदी हुनुहुन्थ्यो, उहाँ पनि ठ्याक्कै बाहिर जानुभयो हिजोकै दिनमा। अनि के गर्ने गर्ने भयो नि, हाम्रो कुराकानी गर्दा बिहिबारसम्म फर्किन्छौँ भन्ने कुरा भएपछि ल त ठिक छ भनेर हामी यता आयौँ। परमेश्वरले चाहिँ त्यो सपनामा दर्शन दिएको कारण चाहिँ दर्शन दिई भनौँ, त्यो जुन दर्शन देखिरहेँ पक्का पनि यहाँ चाहिँ प्रभुले मलाई पठाउन खोजिरहेको हो, तर मेरो मनले चाहिँ मानिरहेको थिएन भन्ने भइरहेको थियो। तर परमेश्वरलाई धन्यवाद छ, परमेश्वरले ल्याउनु भयो। आएको दिनमै त्यहाँ हामीलाई स्वागत पनि गर्यो हाम्रो त्यो सोम सरले। हामीलाई भेट्ने बित्तिकै उहाँले के भन्नुभयो, हामीलाई उहाँले चर्चमा लानुभयो माथि, अघि नै भनिसक्यो माथि चर्चमा भन्ने। मैले चाहिँ कौसीमा लगेँ, हामीलाई चिया खुवाउनु लाग्यो होला नि, त्यो कौसीबाट चाहिँ त्यो पुरा अब हाम्रो के बुढी गण्डकी होइन, यो देखाउने होला भन्ने विचार गरेर माथि आएर त चर्चमा रहेछ है। अनि हामी खुसी भयौँ। अनि उहाँले एउटा कुरा के भन्नुभयो भने खुसीमाथि खुसी थपिदिनु भयो कि। त्यो खुसी चाहिँ के भन्दा चाहिँ तिनजना आउनुभयो, एकदम राम्रो सङ्केत हो, त्रिएक परमेश्वर भनेर हामीलाई अलि उच्च स्थानमा राख्नुभयो भनेर उहाँको बोलीले हामी पनि खुसी भयो, परमेश्वरको योजना रहेछ भनेर। परमेश्वर भलो हुनुहुन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरले हामीहरूलाई एकदम धेरै प्रेम गर्नुहुन्छ। अनि अघि हामीले वचन सुनिसकेका छौँ, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो। कसले दिन्छ? हामी धन सम्पत्ति दिनमा कन्जुस गर्ने मान्छेलाई उहाँले आफ्नो छोराइ दियो अरे क्या, होइन? मेरो आज विषय अघि नै भनिसक्नुमा हामी बाँडौँ कि नबाँडौँ भन्ने भयो, तर पनि मैले बाँड्नै पर्ने जस्तो लाग्यो। आजको विषय छ दशांश भेटी। अघि पनि भेटीकै कुरा हो, दिने भन्ने कुरा। अहिले पनि भेटी नै को कुरा छ, तर अलिकति फरक छ। उहाँले र मैले बाँड्ने बेलामा अलिक फरक हुन्छ, हाम्रो बोल्ने शैली होइन, बुझाउने शैली फरक छ। त्यसकारण चाहिँ हजुरहरूले धेरै ध्यान दिएर सुन्नुहोस्, आशिष बटुल्नुहोस्। मैले मेरो चर्चमा प्रभु 6 महिना भयो हाम्रो मण्डली सुरु गरेको, हाम्रो त कोठा भाडा पनि तिर्न गाह्रो भइरहेछ। अब मैले हाम्रो त्यो विश्वासीहरूलाई के भनेर मैले वचन माने? पैसा सम्बन्धी बाँड्ने त गाह्रो छ त, पैसा माग्यो भन्छ काठमाडौँमा त गाह्रो छ कि, के गर्ने प्रभु भनेर मैले प्रश्न गरेँ प्रभुलाई। यो दिने सम्बन्धी मलाई वचन बाँड्ने धेरै गाह्रो भएको छ प्रभु, माग्यो भन्छ, अहिले त दोष लगाउँछ धेरैले होइन, के गर्ने भने प्रभुले के भन्यो, तैँले माग्ने होइन, तैँले त उनीहरूलाई धनी हुने बाटो देखाउने हो। को भन्छ यो दिने सम्बन्धी, भेटी दिने सम्बन्धी चाहिँ जब सिकाउँदै गयो अनि भेटी दिने मान्छेले त्यो जानेपछि दिन थाल्छ, उसको जीवनमा आशिष आउँछ। हाम्रो एउटा सानो मिटिङ भयो अस्ति, हामी 8-10 जना पास्टरहरूको मिटिङ भयो। मिटिङमा चाहिँ एउटाले के भने, मेरो पनि भर्खर सुरु गरेको छ, मेरो परिवारमा, उनीहरूको सुरु चाहिँ परिवारमा रहेछ, दुई तिनजना एकदमै गरिब आउने, अनि उनीहरूलाई त भेटी दिनु पनि गाह्रो गर्ने रे। अनि पास्टर बाटो, पास्टरहरू अलि बाटै हुन्छ, के भनेछ र ऊ त्यो पास्टरले, तपाईँहरू सङ्गति चाहिँ सधैँ आउनुहोस्, बरु भेटी ल्याउनु पर्दैन भनेर सिकाएछ अरे उसले, मान्छे चाहिँ आओस् रे। अर्को पास्टरले गाली गरिदियो होला, तपाईँले के सिकाउनु भयो, तपाईँले दिनु पर्दैन, भेटी चाहिँदैन भनेर सिकाएपछि उसले दिन छोड्छ, ऊ सधैँ माग्ने हुन्छ, तपाईँले पाल्न सक्छ? प्रश्न त यहाँ हो, हुनु पनि हो। जब तपाईँले दिनुपर्छ भनेर सिकाउनुहुन्छ नि, उसले अहिले 2 रुपियाँ दिन्छ, प्रभुले 2 रुपियाँ दिए बापत उसलाई फेरि काम दिन्छ, अनि फेरि अलिकति बढी भेटी आउँछ, अलिकति बढी भेटी दिएपछि प्रभुले फेरि के गर्छ, उसलाई अझ राम्रो काम दिन्छ, अझ बढी कमाइ हुन्छ। सेवकको जीवन त्यहाँबाट चल्छ। कस्तो मजाको कुरा भन्दै होइन, हामी पनि आशिष पाएँ क्या त्यो कुरा सुनेर। अब म यो भेटीकै बारेमा हजुरहरूलाई मलाकी 3 अध्याय पल्टाउन सक्नुहुन्छ। यहाँ दशांश भेटीको बारेमा लेखेको छ। हामी दशांश भेटीको बारेमा सुन्नेछौँ अनि हामी आजबाट हृदय खोलेर दिने मान्छे बन्नेछौँ। दिने मात्र होइन है, त्यो दिएपछि आउँछ पनि, त्यो पनि थाहा पाउनुपर्छ। फेरि छोटो प्रार्थना गर्छ है। हामीहरूका सर्वशक्तिमान अनि जीवित परमेश्वर बाबा, यस समय हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँले आफ्नो दासलाई प्रभु येशू यहाँ ल्याउनु भएको छ। तपाईँको दास यहाँ प्रभु येशू बोल्न लाग्दैछ। म बिन्ती गर्दछु, सबैभन्दा पहिला म आफूलाई इन्कार गर्छु, मेरो ज्ञान बुद्धि विवेकलाई येशू तपाईँको नाउँमा रद्द गर्दछु। तपाईँले जे कुरा सिकाउनु भएको छ, जे कुरा मेरो हृदयमा हालिदिनु भएको छ त्यही कुरा बोल्न म तयार छु। प्रभु तपाईँले बोल्नुहोस् ताकि प्रभु येशू यहाँ सुन्नेले आशिष पाएको छ। आर्थिक रूपमा, आत्मिक रूपमा, भौतिक रूपमा, शिक्षामा, ज्ञानमा, बुद्धिमा, सबै कुरामा प्रभु वृद्धि भएको छ। आउने दिनमा प्रभु येशू हाम्रो यो मण्डली अझ पनि प्रभु समृद्धिमा लम्केको होस्। प्रभु आत्मिक रूपमा अझ पनि जोसिलो भएको छ। हामी बिन्ती गर्दछौँ। धन्यवाद प्रभु। हामी सुन्ने सुनाउनेको बिचमा तपाईँ मध्यस्थकर्ता बनिदिनुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। यहाँ एउटा परमेश्वरले एउटा कुरा एकदम डरलाग्दो कुरा भनेको छ। मलाकी 3 अध्यायको 8 पदमा यसरी लेखेको छ, सुन्नु है। तिमीहरूले मलाई लुट्दछौ, लुटिरहेका छौ भन्छ परमेश्वरले इजरायली जातिलाई, अहिले हामीहरूलाई भनौँ होइन, येशूलाई विश्वास गरेका त आत्मिक यहुदी, तिमीहरूले मलाई लुटिरहेका छौ भन्छ। परमेश्वरलाई कसरी लुट्न सक्छ भन्छ फेरि यहाँनिर मानिसहरूले त्यसरी भन्छ, तर पनि तिमीहरूले मलाई लुटिरहेको छौ भन्छ। कसरी लुट्यो प्रभु भन्दाखेरि उसले भन्छ दशांश भेटीमा। केमा लुट्या रहेछ? दशांशको अर्थ के हुन्छ? 100को 10 रुपियाँ, 1000को 100 रुपियाँ। म एउटा सानो मैले सुनेको कथा जस्तै म बताउँछु। एकजना व्यक्ति पास्टरकोमा गएछ अनि के भनेछ पास्टरलाई, पास्टर बुवा हेर्नु न मलाई धेरै गाह्रो भयो, काम पनि छैन, कमाइ पनि छैन, प्रार्थना गरिदिनुहोस् न, प्रार्थना गरिदिनुहोस् न, मलाई चाहिँ काम दियोस् भनेर, प्रभुले काम जुटाइदियो भने म दशांश ल्याएर दिन्छु भनेर। पास्टर बुवाले ठिक छ भनेर सँगै राखेर प्रार्थना गरेको हप्ता दिनपछि काम पाएछ। महिनामा 2000 कमाउने भएछ। 2000को दशांश कति हुन्छ? कति हुन्छ भन्नुहोस् त? इमान्दारपूर्वक 200 ल्याएर दिएछ। प्रभु पनि खुसी हुनेछ। 6 महिनापछि 2000को मान्छेलाई 20,000 कमाउने बनाएछ। 20,000 कति हुन्छ दशांश?
2000।
2000। 2000 पनि इमान्दार। 2 वर्षमा पुग्दा उसको 2 लाख भएछ। प्रभुले एकदमै आशिष दिएछ। 2 लाखको कति हुन्छ दशांश? 20,000 दिने बेलामा चाहिँ त्यो किन नदियो भएछ है, गाह्रो भयो एकदमै। यसो गर्छ 20,000, उसले त्यो 1,80,000 देखाएको छैन क्या, 20,000 धेरै गाह्रो भयो होला दिनु। अनि पास्टरकोमा गएर सल्लाह गर्नु, पास्टर बुवा हजुरले प्रार्थना गरिदिनु भयो 2 वर्ष अगाडि, प्रभुले काम दियो, 2000को काम हुँदाखेरि मैले 200 मजाले दिएँ, 6 महिनापछि 20,000 भयो, 2000 पनि दिएँ। 2 वर्ष पछि प्रभुले मलाई महिनामै 2 लाख कमाउने बनाउनु भयो। 2 लाखको दशांश चाहिँ 20,000 धेरै हुँदो रहेछ, मलाई दिनलाई धेरै गाह्रो भयो, के गर्ने होला पास्टर बुवा भने। पास्टर बुवाले ल आउनुहोस् प्रार्थना गर्नु भनेछ। अनि प्रार्थना के गर्दैछ थाहा छ? प्रभु यो भाइलाई काम नहुँदाखेरि प्रार्थना गर्न आयो, प्रार्थना गरिदिएँ, तपाईँले आशिष दिनुभयो, अनि 2000 कमाउँदा 200 दिनुभयो होइन, दशांश दियो इमान्दारपूर्वक, त्यसपछि तपाईँले 20,000 बनायो, 20,000 बनाउँदा पनि उसले दशांश दियो, अहिले 2 लाख महिनामा 2 लाख कमाउने तपाईँले बनाउनु भयो, अब उसलाई 20,000 दिन गाह्रो भयो, प्रभु यसलाई पहिलेकै अवस्थामा झारिदिनु भनेको थियो क्या। फेरि भन्दै गर्दा के भन्छ, होइन होइन पास्टर बुवा म दिन्छु 20,000 दिन्छु भने। अलिकति ध्यान मात्र खिचेको, सत्य कुरा पनि त्यही हो। प्रभुले दिँदै गर्दाखेरि हामीले तपाईँलाई 2 लाख दियो भने त्यो 20,000 भने अघि नै 200को 2000को 20 रुपियाँ बराबरै हो, त्यसरी सोच्न सक्नुपर्छ। यहाँ भन्छ दशांशको भेटीमा तिमीहरूले लुट्यो मलाई, अबदेखि नलुट भने। तिमीहरूले मलाई लुटेको होइन, वास्तवमा तिमीहरूले मलाई नदिएको कारणले तिमीहरू आफै लुटियो भनेको हो क्या। प्रभुलाई दशांश दिएन, इजरायलीहरूको श्राप पर्यो, त्यही लेखेको छ हेर्नु, दशांशको भेटीमा श्राप परेर तिमीहरू श्रापित भयो अरे। ल दिएन, नदिएपछि के भयो त? श्राप पो आयो त घरमा। खुरु खुरु दशांश दिन आशिष आइरहेको थियो होइन, 2 लाख प्रभुले कमाउने हुँदाखेरि चाहिँ जब 20,000 दिनलाई गाह्रो परेपछि उसले 10,000 दियो होला। यसो हेर्दा त 10,000 त दिएको छ यहाँ पास्टरले त्यसो देख्यो होला भन त्यतिखेरको मण्डलीमा।
यसले भेटी दिएछ भने प्रभुले त हृदयको कुरा जान्नुहुन्छ। प्रभुलाई त थाहा छ नि यसले कति कमायो भनेर। यहाँ भन्छ दशांश दिन छोडेपछि चाहिँ उसको जीवनमा श्राप आयो। जीवनमा आएन, उसको परिवारमै श्राप आयो। परिवारमा होइन कि जातिमै श्राप आयो क्या। श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले लुटेर आएको भन्छ। लुटेको कुरा थाहा होला नि। म पनि चर्चमा भन्छु क्या, इमान्दार भएर दशांश दिनुहोस्। लाख कमायो भने 10,000 दिनुहोस्, त्यो कहीँ पनि जाँदैन। प्रभुलाई दिएको, मण्डलीलाई दिएको नभन्नु है। जब तपाईँले यो हाम्रो मण्डलीलाई दिएको भनेर दिन थाल्छ नि, पास्टरलाई दिएको भनेर पापै पापले गाँजिन्छ। मैले प्रभुलाई दिएको भनेर दिन थाल्नुहोस्, तपाईँको सबै कुरामा उहाँले भलो गर्नुहुन्छ। इमान्दार भएर दिनुहोस्। अब तपाईँले लाख कमाएर 1000 रुपियाँ दशांश भनेर दिएला, पास्टरले त ए ल्यायो भन्ने होला, प्रभुलाई त थाहा छ त फेरि हृदयको कुरा, यसले मलाई ढाँट्यो, काम बिगार्न थाल्छ। हाम्रो एकजना सर हुनुहुन्थ्यो कोइनोनिया चर्चमा, उहाँ अहिले सायद नेपालको अलिक ठुलो बडा मान्छे नै पर्नुहुन्छ जस्तो लाग्छ, यो बैङ्क सम्बन्धी बैङ्कमा काम गर्ने राजु नेपाली भन्ने दाजु हुनुहुन्छ। उहाँ भर्खर भर्खर चर्च जान सुरु गरेको, अनि प्रभुले जागिर जुटाइदिनु भएछ नेपाल बैङ्क, नेपाल राष्ट्र बैङ्क होला सायद। अनि उहाँको 10,000 तलब थियो। 10,000को कति हो दशांश? 1000 हो नि। अनि उहाँको चाहिँ भर्खर भर्खर विश्वासी होइन, अनि उहाँले के गर्नुहुन्थ्यो, 500 600 दिने अरे कि दशांश भनेर।
नगर बाबु।
दशांश भनेर 1000 दिनुपर्ने, कहिले 500 कहिले 600 दिने, महिनाभरि बाइक बिग्रिने अरे। बाइक कहिले पङ्चर भइदिने होइन, कहिले गुड्दा गुड्दा स्टार्ट बन्द गर्ने, बनाउँदा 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 होइन, त्यो एक महिनाको तलब 10,000 चाहिँ घर परिवारलाई खाने भन्दा नि बाइकलाई मात्रै फाल्दै नपुग्ने अरे। 5-6 महिनापछि के भएको प्रभु यो, मलाई त तलबले पुगेन, यो बाइकले कति धोका दियो, जति बनाए पनि हुँदैन भन्ने भयो। अनि उसको मनमा चाहिँ कता कता गयो, मैले दशांश नदिएर हो कि भन्ने भएछ कि भित्र मनमा त्यो प्रभुले आएछ। अनि छैठौँ महिनापछि उहाँले इमान्दार भएर 1000 राख्न थाल्यो कि जाँच्नु पर्यो। पहिलोचोटि 6-7 महिनापछि उहाँले जब दशांश हाल्यो नि 1000 रुपियाँ, महिनाभरि बाइक बिग्रिएन अरे। कति पैसा बच्यो? थुप्रो बच्यो त। सिधै बाइकको लागि भनेर खुवाको खुवा पैसा बच्यो नि परिवार। यहाँ भनेको चाहिँ यहाँ भेटीमा लुटेको कुरा गर्छ। अब यहाँनिर अघि नै आएको वचनलाई मैले मेरो प्रकारले भन्दैछु। यहाँ भन्छ सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ, मलाई जाँचेर हेर, परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु कि वर्षाउँदिन, यो कुरामा तिमीहरूले मलाई जाँचेर हेर। अर्को के पनि भन्छ सुन्नु है, म तिमीहरूको अन्न बाली स्वाहा पार्ने रोग निको पारिदिन्छु र तिमीहरूको बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि त्यति मात्र होइन, तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्यको भन्छ, तिमीहरूलाई आशिषित भन्छ, किनकि तिमीहरूको देश एक अति खुसी देश हुन्छ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तिमीहरूले मेरो विरुद्धमा कडा वचन बोलेका थियौ, अब चाहिँ नबोल भन्छ। भेटीको कुरा गर्दैछु म, तपाईँले जाँचेर हेर्न सक्नुहुन्छ। यहाँ एउटा रातो बाइक देख्नुभयो होला, हिजो चलाएर आउने मै हो। यो बाइक कसरी आयो भन्ने कुरा म बताउँछु। म चाहिँ अघि मैले भने भेटिराख्न गाह्रो हुन्छ कि गाह्रो चाहिँ। एउटा विधवाले, बाइबलमा लेखेको छ, एउटा विधवाले कति भेटी दियो अरे? 2 पैसा होइन, 2 सिक्का, 2 सिक्का। धनीहरूले आएर होइन त्यहाँ राख्यो होला चाँदीको सुनको सिक्काहरू, त्यतिखेर त्यस्तै सिक्का चल्थ्यो पैसाको रूपमा। तर त्यो बुढी आमाले आएर 2 सिक्का राखेर, अनि मैले अध्ययन गर्दाखेरि त्यो 2 सिक्का कमाउनलाई कति दिन लाग्छ अरे कि, अनि उसँग खाने थिएन त्यतिखेर, सबैले भेटी दिँदै आयो, तर त्यो 2 सिक्काले कति दिनसम्म खान पनि पुग्थ्यो अरे कि। उसले भेटी दिने बेलामा यसो मैले विचार गरेँ, आफ्नै विचार हुन्छ, दिउँ कि नदिउँ होला, भरे बेलुका खानलाई भात छैन, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ होला। तर उसले के सोच्यो, मैले यो दुई सिक्का परमेश्वरलाई दिएँ भने परमेश्वरले मलाई जुटाउनुहुन्छ। भित्र परमेश्वरको त्यो प्रति पुरा विश्वास भयो कि के गरे, दिए पनि ठिक छ नदिए पनि ठिक छ, म प्रभुलाई दिन्छु भनेको थियो क्या। तपाईँहरूले पढ्नु भएको एउटा दानियलको पुस्तकमा एउटा घटना छ, सद्रक मेशक अबेदनगो। सद्रक मेशक अबेदनगोलाई के भन्छ, सुनको मूर्ति ढोक, यदि ढोगेन भने आगोको भट्टीमा हाल्छ। सद्रक मेशक अबेदनगोले के भने, अह हामी ढोक्दैनौँ, हामीलाई हाम्रो परमेश्वरले बचाउँछ। अनि फेरि राजाले भन्छ, तिमीहरूलाई आगोको भट्टीमा हालेपछि नि परमेश्वरले बचाएन भने भन्छ। अनि उनीहरूको मनमा पनि शङ्का त पक्का होला, तर उनीहरूले के भन्छ, ठिक छ हामी ढोक्दैनौँ, हामीलाई तपाईँले आगोमा हाल्यो भने पनि हाम्रो परमेश्वरले बचाए पनि नबचाए पनि हामी मर्न तयार छौँ परमेश्वरको निम्ति भन्यो नि। हालिदियो आगोमा, के भयो त? तिनजना हालेको ठाउँमा चारजना देख्दैछ, चारजना होइन। अनि परमेश्वर त्यो विश्वासमा चाहिँ परमेश्वर उनीहरूसँगै थियो। अब यहाँ भेटिहाल्ने त्यो बुढी आमाले जब दुई सिक्का हाल्यो नि, प्रभु येशूले के भन्नुभयो, यहाँ यति मानिसहरूले भेटी हाल्यो, कसैले धेरै हाल्यो कसैले थोरै हाल्यो, तर देख्दा थोरै जस्तो देखे पनि बुढी आमाको भेटी चाहिँ सबैभन्दा ठुलो हो। किनभने उसले आफ्नो जीवनै बलिदान दिएर पुरा विश्वास गर्यो। अहिलेको परिवेशमा हाम्रो जीवनमा पनि हामीले हाल्नुपर्ने चाहिँ पुरै भित्रको हृदयलाई बलिदान बनाएर दिनुपर्छ। 1 करोड कमायो भने 1 करोड कति हुन्छ? 10 लाख होला होइन? 10 लाख भेटी हाल्नु पऱ्यो भने के होला? यसो विचार गर्नु त हामीसँग छैन अहिले है, तर पनि हाम्रो सोचले त करोडौँ विचार गर्छ, तर हाम्रो अवस्था त्यहाँ पुर्यायो भने हामीले राख्न सक्ला कि नसक्ला? त्यसको निम्ति चाहिँ अहिलेदेखि तयारी गर्नुपर्छ भन्छ कि। तपाईँले अहिलेदेखि दिन सुरु गर्यो भने जीवनमा आशिष आउँछ। मैले बाइकको कुरा गर्दै थिएँ, प्रभुलाई मैले सेवकाई गर्ने क्रममा धेरै गाह्रो हुँदा पनि म भेटी चाहिँ दिइराख्थेँ कि ठिक छ, प्रभुले दिए पनि ठिक छ नदिए पनि ठिक छ भन्दै दिइराख्थेँ। अनि मलाई यो भेटी दिने बेलामा धेरै पटक गाह्रो भएको बेलामा चाहिँ मलाई हिब्रू 11:6 अध्यायमा जस्तो लाग्यो, 6 पदमा लेखा जस्तो लाग्यो, यदि कोही परमेश्वरको नजिक आउँछ भने त्यसले परमेश्वर हुनुहुन्छ भनेर पक्का विश्वास गर्नुपर्छ। भेटी दिने बेलामा चाहिँ अब मैले दशांशकै कुरा गर्दा मैले प्रायः दिने बेलामा मलाई गाह्रो हुन्छ कि त सेवकसँग पैसा हुँदैन, दिउँ कि नदिउँ भइरहेको छ कि, तर भित्र चाहिँ के ठिक छ प्रभु दिए पनि नदिए पनि ठिक छ, लेखेको छ तपाईँ हुनुहुन्छ, मैले हुनुहुन्छ भनेरै दिएको हो भन्छु कि परमेश्वर छ भनेर पक्का विश्वास छ नि त। हामीले कतिपय समयमा विश्वास गरेका छौँ भनिरहेका छौँ, तर व्यवहारले विश्वास गरेकै ठहर्दैन। जाँच्नु भयो होला नि आफूले आफूलाई। त्यो दिएको प्रभुले देख्नु भएको छ। एउटा समय आयो झन् खल्तीमा बस भाडासम्म पनि नभएको अवस्थामा एकजना पास्टर भेटेँ, ल भाइ हामी कहाँ आउनुहोस्, यसो अलिअलि सेवा गर्नुहोस् भन्नुभयो। ठिकै छ भने अब अलि टाढो चर्च परेको कारणले चाहिँ जानु नसक्ने अवस्थामा घरको छेउमै चर्च पायो भने जस्तो भयो। केही दिनपछि उहाँले बोलाउनु भयो, ल जाउँ त भाइ एक ठाउँमा भन्नुभयो। साथी भनेर गइदिएँ। एउटा मोटरसाइकल यसो हेर्नुभयो, उहाँले चलाउनु त भने सर र चलाएँ होइन। त्यसपछि उहाँले पनि चलाउनु भयो। अनि त्यसपछि के भन्छ, भाइ कस्तो लाग्यो बाइक? ठिकै छ भने अब मलाई किनिदिनु ला, मलाई केही पनि थाहा छैन होइन। अनि ल ठिक छ भने भाइलाई मन पऱ्यो, अब तपाईँले चलाउने हो, अब तपाईँलाई ठिक लाग्यो भने ठिक छ भन्ने अब होइन। अनि उहाँले फेरि कति दिनपछि बोलाउनु भयो। अनि म गएँ, भाइ बाइक पास गर्नु थियो भने ठिक छ भने। अनि पछि के भन्छ, तपाईँको नागरिकता के के छ सब लिएर आउनुहोस् न। किन भने भाइलाई मैले क्रिसमसको उपहार दिउँला मोटरसाइकल, जिरोबाट हिरो भएर है। यहाँ भने परमेश्वरले दिनुभयो। यो मैले चाहिँ प्रभु मलाई चाहियो भनेर मागे पनि होइन है, तर मेरो भित्रको एउटा इमान्दारिता मैले भने मैले त्यो भेटी चाहिँ दिइराख्ने कि सेवक हो, अझ पनि गाह्रो त हुन्छ। के हो, बाइबलमा लेखेको छ इमान्दारको पालमा फलिफाप हुन्छ, इमान्दार मानिसलाई परमेश्वरले मन पराउनुहुन्छ।
धन्य शुद्ध हृदय उनीहरू, तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हेर्ने, परमेश्वरले आशिष दियो। अब यहाँ यी थुप्रो कुरा आइसकेको छ, भनिसकेको छ। हामीले भेटी दिनमा चाहिँ कन्जुस कहिले पनि गर्न नहुने। दिएर हेर्नुहोस्, पहिलो फसल भन्छ दिनुभयो होला, यहाँ सिकार हान्नु पर्दैन होइन। पहिलो फसल दिएर हेर्दै गर्नुहोस्, तपाईँको खेतीपातीमा आशिष आउँछ, भूमिले आशिष पाउँछ। दिएर हेर्नुहोस्, पहिलो फसल भनेर थाहा छ तपाईँहरूलाई? तपाईँको खेतबारीमा सबैभन्दा राम्रो के छ? सबभन्दा राम्रो फेरि पहिलो फसलमा पनि सबभन्दा राम्रो ल्याएर ट्याक्क प्रभुलाई चढाउनु। यहाँ चर्चमा ल्याउँदै गर्दाखेरि सुजन भाइलाई भनेर सोचेर ल्याउने होइन नि, फेरि प्रभु तपाईँलाई भनेर ल्याउनुपर्छ। उहाँले चाहिँ त्यो देख्नुहुन्छ, डराएर ल्याउनु हुन्न फेरि है, सिधा ल्याएन भने दिएन भने पास्टरले केही भन्छ कि भनेर ल्यायो भने त्यो भेटी पनि खेर जान्छ। प्रभु तपाईँलाई तपाईँलाई भनेर ल्याउनुपर्छ जहिले पनि। जब परमेश्वरलाई भनेर हाम्रो भित्रबाट आदर गर्छ, परमेश्वर खुसी हुन्छ। म अर्को गवाई दिन्छु दशांशको। मसँग यहाँ गवाईको लिस्ट छ क्या थुप्रै, मैले अलिकति उत्साह दिनलाई। एक हाम्रो पोखरामा एउटा संस्था छ छिमेकी नेपाल भन्ने, हजुरहरूले सुन्नुभयो होला। त्यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँले पढाउनुहुन्छ जस्तो लाग्छ यो छिमेकी नेपालमा त्यो ट्रेनिङहरू हुँदाखेरि। अनि उहाँले चाहिँ त्यही भेटीको बारेमा सिकाउनु, उहाँले जहिले पनि भन्ने एउटै कुरा, उहाँको सानो होटेल थियो, चिया दोकान थियो। अनि उहाँले के गर्नुभयो भन्दा, विश्वासी चिया दोकान प्रार्थना गरेर अलिकति ठुलो भयो भने भनेर। अनि उसको मनमा कहाँबाट के कुरा आयो थाहा छैन, दशांशको बारेमा है, दशांश भेटी दिनुपर्छ भनेर। उसको दिमागमा अलिकति अर्कै प्रकारले परमेश्वरले त्यो बुद्धि हालिदिनु। अनि उहाँले चाहिँ त्यो होटेलको एक तला थियो नि, त्योभन्दा माथि तला थप्नु पर्यो, अब यहाँ लज बनाउनु पर्यो, लज पोखरामा होइन, यसो बास बस्न आउँछ नि मान्छे भनेर उहाँले चाहिँ प्रार्थना गर्दै गर्दा जुन कुरा उहाँको मनमा आयो नि बुझेपछि चाहिँ त्यो तला थप्लाई लगभग 10 लाख जति कति चाहिन्छ भनेर। अनि उसले चाहिँ के गर्यो, अब 10 लाखको दशांश मैले दिनु पऱ्यो भने 1 लाख दिनुपर्छ। अनि उसको कोठामा रहेछ 2 लाख अरे। उहाँले के गर्यो, प्रार्थना गर्यो गर्यो गर्यो, अनि प्रभु मलाई 10 लाख चाहिएछ, 10 लाखको दशांश 1 लाख हो, मैले 1 लाख अहिले नै दिएँ, अब 10 लाख तपाईँले मलाई दिनुपर्छ भनेर 1 लाख सुरुमै चर्चमा लगाएर दिँदैछ मण्डलीमा। त्यो मण्डलीलाई दिए होइन, प्रभुलाई दिएको, दिने ठाउँ चाहिँ मण्डली हो होइन। त्यसको लगभग 2 महिनापछि एउटाले फोन गरेर, ल तपाईँलाई यति पैसा चाहिएको रहेछ, म कहाँ लिन आउनु, तपाईँलाई जहिले मन लाग्छ त्यही बेला तिर्नु भन्दै 10 लाख आयो। हेर्नु है, यो प्रभुलाई यहाँ जाँच भनेको छ कि जाँच्नुपर्छ, जाँचेर हेर्नु भएको छ कि छैन, जाँचेर हेर्नुहोस् है। त्यसपछि त्यो 10 लाख आयो, उहाँले थप्यो। अनि त्यसपछि के मान्छे पनि प्रभुले पठायो, उसको गेस्ट हाउस पनि सानो चिया दोकानबाट माथि एक तला थपेपछि गेस्ट हाउस भयो। त्यसपछि फेरि उहाँले फेरि थप्ने भनेर फेरि प्रार्थना गर्यो। त्यसरी नै उहाँले धेरै पैसा जुटायो। अनि उहाँले जहिले पनि यो गवाई चाहिँ उहाँले बाँडिरहनुहुन्छ कि बाँडिरहनुहुन्छ। अब कोही कोही चाहिँ यस्तो हुन्छ फेरि, जसको जीवनमा आशिष कहिले पनि हुँदैन, प्रभुले जति पनि दिन्छ, अब 1 लाख दियो भने 10,000 के हो, 10,000 लेखेर राख्छ, प्रभु 10,000 तपाईँको भाग रे, खर्च चाहिँ आफ्नो उसको हिसाबमा आउँछ, त्यहाँ करोड पनि गर्छ, तर पनि प्रभुलाई दिँदैन। कोही कोही हुन्छ, मान्छे पनि छन् है। यदि हामीले साँच्चै नै आशिषको उपभोग गर्ने हो भने दिन चाहिँ सक्नुपर्छ। दिएर हेर्नुहोस् भन्छ, दिएर हेर्नुहोस् त। जब दिएर हेर्छौँ नि परमेश्वरले काम गर्छ कि, अनि विश्वास बढ्छ। दिँदै दिँदैन, इमान्दारै हुँदैन, कहिले आशिष आउँदैन नि, लास्टमा प्रभुलाई प्रश्न गर्ने हुन्छ, मैले त्यत्रो दिएन प्रभु, खै मलाई। अनि प्रभुले भन्छ तैँले इमान्दार भएको छस् भन्छ। 50,000 कमाएर 2,000 दशांश राखेपछि प्रभु खुसी हुन्छ? हुन्छ र? धेरै मागेन दशांश हो। बैङ्कमा ऋण लियो भने नै अहिले कति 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 पर्सेन्ट ब्याज तिर्नुपर्छ होइन त? 12% ब्याज तिर्नु भने त दशांशभन्दा पनि बढी संसारकोले लुटेर खायो। प्रभुलाई दिनु भनेको हामीलाई थाहा छ, स्वर्गमा धन थुपार्नु हो भन्छ। अब फेरि प्रभुलाई दिने भन्ने धेरै प्रकारको उदाहरणहरू हेर्ने हो भने धेरै प्रकारले दिएका मान्छे पाउँछौँ। तपाईँ हामीले सुनेका छ नि, कोलगेट कम्पनी भन्छौँ।
कोलगेट भन्ने मान्छेको नामै रहेछ यो, सायद हाम्रो भाइले पनि भन्यो होला यतातिर पहिला पहिला वचन बाँड्दा भनेको हुनुपर्छ। रोल्स ब्रदर भन्ने दुईजना दाजुभाइ थिए। अनि उनीहरूले चाहिँ जेट प्लेन भनेर थाहा छ नि, अहिले जेट प्लेनको सायद सबभन्दा धनाढ्य मालिकै उनीहरू हुनुपर्छ विश्वमा। उनीहरूले चाहिँ प्रभुलाई दशांश, त्यसपछि 30 अंश, त्यसपछि 40, 50 गर्दै 90% कमाएको 90%सम्म दिन थाले। हुँदा हुँदा उनीहरूलाई त अहिले मैले भनिहालेँ, यिनीहरू अहिले यो विश्वको लगभग सबैभन्दा त होइन, त्यो एकदमै धनी मानिसहरूमा गनिँदो रहेछ जेट प्लेनको मालिक। जेट प्लेन भनेर देख्नुभयो होला, यतातिर उड्छ होला, इन्डिया छेउछाउमा पर्छ कि पर्दैन यता, कहिलेकाहीँ माथि यहाँ जान्छ नि जेट प्लेन भने। अब म मेरो आफ्नो उदाहरण पनि दिन्छु। म 2 वर्ष गाउँमा सेवाकाई गर्न गएको थिएँ। अनि त्यतिखेर मलाई 16,000 तलब दियो पहिलोचोटि। अनि मलाई गाउँमा सेवाकाई गर्नु भनेर भन्नुभयो। म गाउँमा गएँ। मैले के सिकेको थिएँ, पहिलो फसल दिनुपर्छ। मैले अघि नै भने, मलाई एउटा के विश्वास भएको थियो भने हिब्रू 11:6 पद, यदि कोही परमेश्वरको नजिक जान्छ भने त्यसले परमेश्वर हुनुहुन्छ भनेर पक्का विश्वास गर्नुपर्छ। पक्का भनेर थाहा छ नि। अघि हाम्रो भाइले के भन्दै थियो, हाम्रो परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ। जिउँदो भनेको के हो? हामी जस्तै। त्यस्तै के हो भन्दाखेरि जिउँदो भनेको म बोलिरहेको छु, परमेश्वर हामी जस्तै बोल्नुहुन्छ। म चलमलाइरहेको छु, परमेश्वर हामी जस्तै चलमलाउनुहुन्छ। हामीले जस्तै परमेश्वरले हेरिरहनु भएको छ, देख्नुहुन्छ। त्यो चाहिँ थाहा पाउनुपर्छ जीवितको अर्थ। परमेश्वर चाहिँ पक्का हुनुहुन्छ। यो मेरो 16,000 त केही पनि होइन, मलाई यहाँ सित्तैमा यत्रो मण्डलीमा सेवा गर्नु भनेर पठाएको छ भनेर मैले पहिलो फसल हालिदिएँ। मैले पहिलो फसल हाल्ने बित्तिकै मलाई के हिम्मत आयो, मैले अब अधिकारसहित चाहिँ के यो पेटीको बारेमा सिकाउन पाउँछ म भयो त। अनि भाइहरूलाई सिकाएँ, धेरै पनि दिएन, 6-7 जना। 3 महिनामा 28,000 पो भयो त। 28,000 हुन्छ त, अब यहाँ हुन्छ भने थाहा छैन, हुन्छ पनि होला है। त्यहाँ दिने खालको कोही पनि थिएन कि, सबै अभाव भयो अभाव भयो भनेर। जब मैले दिन थालेँ, उनीहरूलाई सिकाएँ, खुरु खुरु इमान्दार भएर के गरेँ, दशांश ल्याउनु थालेँ कि जति कमाएँ त्यति, त्यसको दशांश। बरु बढी राख, थोरै चाहिँ नराख है भन्ने। थोरै राख्यो भने प्रभुको सय लुट्यो भने हाम्रो लाख लुटिरहेको हुन्छ त्यहाँ शैतानले। बैमानी हामीलाई त मन पर्दैन, परमेश्वरलाई मनपर्छ। मनपर्छ कसैलाई धोका दिएको, बैमानी गरे मनपर्छ? ल एकचोटि मनपर्छ भने हात उठाउनुहोस् त कसैले, कसैलाई पनि मन पर्दैन। परमेश्वरलाई मनपर्छ त। बाइबलमा लेखिएको छ, उहाँ हामीहरूका हृदयका कुरा जान्नुहुन्छ। तपाईँ र मैले यस समय के सोचिरहेको समेत उहाँलाई थाहा छ, थाहा छैन? गुगलको हामी जब यो गुगलमा होइन, यहाँ मोबाइल चलाउँछ नि, गुगलमा हामीले के हेऱ्यो के गर्यो सबलाई थाहा हुन्छ। हामीलाई बनाउनु हुने परमेश्वरलाई के हाम्रो बारेमा थाहा छैन र? कसले दुःख पायो, कसले सुख पायो, कसलाई अभाव छ, को खुसी छ, को आनन्दित छ, उहाँलाई थाहा छैन? सबै थाहा छ। परमेश्वरको सामु चाहिँ हामी एकदमै इमान्दार भयो भने परमेश्वरले चाहिँ हाम्रो जीवनमा आशिष दिनुहुन्छ। त्यो पक्का हो। जाँचेर हेर्नुहोस्, तपाईँले जाँच्नुहोस्, जाँचेर इमान्दार भएर जाँचेर तपाईँको जीवनमा आशिष आएन भने यहाँ वचन बोलिरहेको म हो, काठमाडौँमा बस्छु, ग्यारेन्टी म दिन्छु। तपाईँले जाँचेर हेरेर तपाईँको जीवनमा इमान्दारीसँग तपाईँले दशांश दिएर पनि, इमान्दारितामा जिएर पनि आशिष आएन भने यो ज्ञान भाइको घाँटी काट्न म दिन सक्छु, त्यति ग्यारेन्टी म दिन सक्छु। किनभने हामीले विश्वास गरेको परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। विश्वासयोग्य भने उहाँ आफ्नो विश्वास पुरा गर्नुहुन्छ। उहाँ मान्छे होइन कि आज बोले भोलि हुन्छ कि हुँदैन। उहाँ मान्छे होइन, उहाँ परमेश्वर हुनुहुन्छ, सारा ब्रह्माण्डका मालिक, सारा सृष्टिको मालिक, स्वर्ग बनाउनु हुने परमेश्वर, पृथ्वी बनाउने परमेश्वर, आकाशमा राति देख्ने ताराहरू बनाउने परमेश्वर, यो चम्किरहेको घाम बनाउने परमेश्वर, यी पहाडहरू हेर्नुहोस् न, यी रुखहरू हेर्नुहोस् न, कसले बनाएको? उहाँलाई जाँचेर हेर्नु भन्छ यहाँ, जाँचेर हेर्नुहोस्, दिएर हेर्नुहोस्। वास्तवमा 10% यस्तरी तपाईँ र मैले परमेश्वरलाई दिएको होइन के, अघि रोपिएको भने जस्तो प्रभुलाई दशांश दियो, प्रभु खुसी भएर 10को 100 बनाएर दिन्छ।
आमेन।
कहाँबाट दिन्छ थाहा छैन, फेरि दिन्छ। हामी मान्छे चाहिँ के, मैले दशांश यहाँ दिएँ, मैले 1000 दिएँ, अब 10,000 चाहियो, अब यसले 2000 दिएला, यसले 2000, मान्छेको दिमागले त्यो सोध्छ क्या। दिए पनि नदिए पनि मैले इमान्दार भएर दिएँ, कहाँबाट आउँछ मलाई मतलब छैन, प्रभु आउँछ, यति चाहिँ विश्वास गरेर अगाडि बढ्नु। दिएर हेर्नुहोस्, दिएर हेर्नुहोस्, धनी भन्नुहोस्। कोहीले दिन जानेन, सधैँ माग्ने भएपछि भिखारी भएन होइन, भिखारी भएन। दिएर हेर्नुहोस्, तपाईँले धनी बनाएर देखाइदिनुहोस्, संसार चकित बनोस् कि। अब दिने कसरी भन्ने कुरा पनि छ यहाँ, अघि नै भनिसकेको कुरा के दोहोऱ्याइराख्ने, म दोहोऱ्याउँदिनँ, अघि नै भनिसकेको कुराहरू छन्। अब दिने कुरामा हेर्ने हो भने येशू ख्रीष्टलाई भेट्न आउँदा जब येशू ख्रीष्ट जन्मियो, अघि मल्कीसेदेकको उदाहरण त दिइसक्यो। मल्कीसेदेक चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। अनि अब्राहमले चाहिँ लगभग त्यतिखेर कतिवटा राष्ट्रमाथि विजय प्राप्त गरेर आएका थिए, जितेर के, जितको खुसियाली भएको बेलामा मल्कीसेदेक भेटे। उसले दुई तिनवटा राष्ट्रमा विजय प्राप्त गरिसकेपछि कति सम्पत्ति लिएर आयो होला त? दशांश इमान्दार भएर। हामी दशांश दियो मात्र भन्छ नि, कति दियो होला भनेर मैले एक दिन हिसाब गरेँ कि तिनवटा राष्ट्र, 3, 6, 7वटा कतिवटा राष्ट्र जितेर आएको छ, कति सम्पत्ति ल्यायो होला? बाटोमा भेटेको मात्र छ, खुर्कै दिएछ, परमेश्वरलाई दियो क्या। आज हामीले 2000 पनि होइन, लगभग 4000 को कुरा हो, अब्राहमको कुरा हामी अहिलेसम्म नाम लिइरहेका छौँ। मेरो बाजेको नाम मलाई थाहा छैन, अब्राहमको नाम थाहा छ। आशिषित होइन त? हामी 2025 सालको जनवरी 1मा एउटा मिटिङ भयो, सुन्नु है, भिजन 2025, 25देखि 50सम्म, 25 वर्षको एउटा प्रोग्राममा त्यहाँको एउटा फाउन्डर हुनुहुन्छ डाक्टर युन भन्ने। अनि उहाँले हामीलाई सिकाएको यो वर्षमा के सिकाउने त भन्ने कुरामा चाहिँ उहाँले सिकाउनु भएको कुरा, यो वर्षमा तपाईँहरूले तिनवटा कुरा माग्नु, एउटा इमान्दारिता, इमान्दार हुने, एउटा रिभाइभल भन्छ जागृति हुने, एउटा चाहिँ समृद्धि। धन कसलाई चाहिएको छैन? हात उठाउनुहोस् त एकचोटि, सबैलाई चाहिएको छ है। उहाँले उदाहरण दिँदा के भन्नुभयो? दशांशकै बारेमा बताउनु भयो। अनि प्रायः जसो अहिलेसम्म हामीले धेरै कोरियन भेट्दा उनीहरूले एउटा कुरा जहिले भन्छ कि हाम्रो देश पहिला नेपालभन्दा गरिब थियो, नेपालबाट चामल पठाउँछ हामीलाई खानलाई, अब उनीहरूको देश धनी अहिले हामी गरिब भइसक्यो। कोरियामा काम गर्न जाने ल, त्यस्तो गरिब थियो हाम्रो देश। त्यो समयमा चाहिँ कोरिया चाहिँ विश्वको दोस्रो गरिब देशहरूमध्ये पर्थ्यो। अनि अहिले भनौँ थुप्रो समयपछि लगभग 40-50 वर्ष भयो होला मेरो विचारमा, उनीहरूले भन्छ कि कोरिया देश विकसित हुनुको एउटै कारण चाहिँ दशांश दिने, सबैले इमान्दार भएर दिने कि। अघि हामीले कोरिन्थीको पुस्तकमा पढ्यो नि, त्यतिखेर चाहिँ माकेडोनियाका मानिसहरूले कसरी दियो अरे? सङ्कल्प गरे बमोजिम। कसैले they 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 भनेर दिए पनि होइन, सङ्कल्प गरे अनुसार भन्छ। कस्तो अवस्थामा दिए भन्दा चाहिँ दिनै नसक्ने अवस्था हुँदा पनि दिए भन्छ कि। खानै नसक्ने अवस्थामा कसले दिन्छ? परमेश्वरका मानिसले दिन्छ। अघि एलियाको उदाहरण आएको थियो, सुन्नु है, उहाँले कसरी बताउनु भयो मैले बुझे अनुसार चाहिँ थोरै बाँकी थियो, अब यति खाने हो, अनिकाल लागिसक्यो, छोरा पनि मर्ने म पनि मर्ने भनेर विधवाले सोचिरहेको थियो। यो एलिया त्यहाँ पुग्यो। अब त्यो भुँडुल्कोमा बढ्यो भन्ने कुरा म भन्दिनँ। 3 वर्षसम्म पानी नपरेको अनिकाल पऱ्यो। 3 वर्षसम्म एलिया कहाँ बसे? त्यो विधवाको घरमा बसे। 3 वर्षसम्म कसले भोजन जुटाए? परमेश्वरले। एलियाभित्र परमेश्वरको आत्मा थियो। 3 वर्ष के, 2 दिन खाए 3 दिन खाए भने 3 वर्ष भने कम हो। 12 12 24 12 36 महिना। परमेश्वरलाई चाहिँ दिनुहोस्, के दिनुहोस्। म खानै नपाएको, हामी खाएर मर्नलाई के दिने तपाईँलाई भने भए मर्थ्यो एलिया, अन्त जान्थ्यो। एलियाभित्र परमेश्वरको आत्मा थियो। र उनीहरूले के सोच्यो? ठिक छ, पाहुनालाई दिउँ त, हामी मर्नलाई मर्नु होइन। त्यो पक्का पनि त्यो भित्रको बलिदान, हृदयको बलिदान भन्छ कि, उसले बलिदान चढाएको, बलिदान चढाएको त 3 वर्षसम्म होइन, पानी नपरे पनि उनीहरूलाई तिर्खा लागेन कि। अब प्रभुले जुटाइरह्यो। 3 वर्षपछि पानी परेको कुरा पाउँछौँ हामी। कोरिया देशमा चाहिँ जब उनीहरूले दशांश दिन थाल्यो, इमान्दार भएर दशांश दिन थाल्यो मण्डलीमा, फेरि दशांश भनेर त्यो भ्रष्टाचार गर्नेहरूलाई दिँदै जानुहुन्न। अहिले एकदमै विद्वान प्रभुसँग नजिक भएका विद्वान क्रिस्चियनहरूले के भन्छ? सरकारले हाम्रो मण्डली चलाउने होइन, मण्डलीले सरकार चलाउने भन्छ। अहिले जब परमेश्वरको व्यवस्था हाम्रो देशको उच्च ओहदामा जान्छ नि, देशमा सबै हट्छ, गरिबी हट्छ, भेदभाव हट्छ, झैझगडा हट्छ, अन्याय हट्छ, थुप्रो कुरा हट्छ, जसले चाहिँ हामीहरूलाई जीवन जिउनलाई सजिलो हुन्छ। देशमै के हुन्छ भन्दा उन्नति आउँछ। जब एउटा असल शासक सत्तामा पुग्छ नि, देशका सबै मान्छे खुसी हुन्छ। अहिले कोही खुसी छ? हाम्रो शासक देखेर कोही पनि खुसी छैन। त्यो समयमा कोरियामा अभाव भएको बेलामा, खानाहरू राम्रोसँग खान नपाएको बेलामा, कपडाहरू राम्रो लगाउन नपाएको बेलामा, कमाइहरू राम्रो नभएको अवस्थामा, परिवार पाल्न धौधौ भएको अवस्थामा आफ्नो कति इच्छाहरू मारेर पनि कोरियनहरूले इमान्दारपूर्वक परमेश्वर तपाईँलाई तपाईँलाई भनेर दियो कि रुँदै रुँदै दियो होला। म त यसो सम्झिन्छु कि कहिले हामीले उहिले खुवाउँथ्यो अरे नेपाल देशले, अहिले नेपाल देशलाई खुवाउँछ कि अरे जागिर खान कोरिया गएको छ है। तिनीहरूले जब दिँदै गयो नि, दिँदै गयो नि, दिँदै गयो नि, उनीहरूको जीवनमा के आउन थाल्यो? आशिष पो आउन थाल्यो, आशिष आउन थाल्यो, आशिष आउन थाल्यो। अनि उनीहरूले के थाहा पायो थाहा छ? जब आशिष पाउँदै गएपछि ओहो, हामीले विश्वास गरेको परमेश्वर त विश्वासयोग्य रहेछ नि, हामीले यस्तो अवस्थामा दिएको थिएँ, अहिले परमेश्वरले हामीलाई फिर्ता दिँदैछ। 100 दिएको लाख दियो भने होइन। अहिले कोरियालाई हेर्ने हो भने एकदम विकसित राष्ट्रहरूमध्ये एउटा पर्छ, धनी राष्ट्रहरूमध्ये पनि एउटा पर्छ। कारण के? कारण के होला भन्नुहोस् त? खै कसैले जवाब दिएन।
दशांश।
दशांश दिन। तपाईँले दशांश होइन, तपाईँले दशांश त सुरुमा जाँचेर मात्रै हेर्ने हो। जब दशांश दिँदै गएपछि तपाईँको जीवनमा आशिष आउन थाल्छ नि, त्यसपछि तपाईँलाई मैले दशांश दिएर मलाई यति आशिष आए पनि आज 30 अंश, 20 अंश, 30 अंश दिएर हेरौँ न भन्ने हुन्छ। मान्छेले जाँच्छ नि, राम्रो हुन थालेपछि जाँच्दैन, जाँच्दै गयो, जाँच्दै गयो, जाँच्दै गयो, दिएको छ प्रभुले दिएको छ। 90% दिने मान्छे कस्तो होला म यसो विचार गर्छु कि 90% दिने मान्छेको कमाइ कहाँसम्म होला म यसो विचार गर्छु। उसको त्यो जुन दशांश प्रभुलाई दिनुपर्ने थियो, दशांश बाँकी भयो, अनि आफ्नो 90 भाग चाहिँ प्रभुलाई दिने मान्छेको कमाइ कति होला भनेर म यसो विचार गर्छु है कहिले। उसको जीवनलाई प्रशस्त पुग्ने गरेर पो भइरहेको छ त। प्रभुले हामीलाई पनि दिनुहुन्छ। मलाकी 3:10 पदमै लेखेको दशांशमा जाँचेर हेर है मलाई, तपाईँ जाँचेर हेर्नुहोस्। मैले अघि भन्दै नि, प्रभु येशू जब जन्मनु भयो पूर्वका ज्योतिषीहरू होइन, ज्योतिषी भन्छ के भन्छ, तिनीहरूले गएर के गर्यो, सुन लगेर चढायो। प्रभुलाई त दिएको मनपर्छ भन्छ। सोलोमन राजासँग धेरै ज्ञान बुद्धि विवेक भएपछि ओहो योसँग परमेश्वरको बुद्धि रहेछ भन्दै दक्षिणको महारानीले होइन त्यहाँ कति किलो सुन के के एकदमै महँगो महँगो सामान लगेर दिएको कुरा पाउँछ। दिने कुरा हो, परमेश्वरलाई दिँदै जानुहोस्, दिँदै जानुहोस्। अनि अर्को एउटा कुरा चाहिँ जब मण्डली धनी हुन्छ नि, तपाईँहरूलाई अनि के हामीलाई एउटा खुसी हुने कुरा, हाम्रो चर्च धनी छ, जहाँ गए पनि कस्तो आनन्द आउँछ। मेरो चर्च त सधैँ यस्तै हो, गरिब भन्नु मजा हुन्छ बाहिर गएर, सुजन भाइ मजा हुन्छ, हुन्छ कि हुँदैन भन्नु न, हुँदैन नि होइन। ल विश्वासीहरूलाई सोधे मजा हुन्छ। जब मण्डली धनी हुन्छ नि, मण्डलीको अगुवा पास्टरलाई के हुन्छ, मेरो चर्चमा कसलाई के पुगेको छैन हेर्न थाल्छ क्या, कोही भोकै त छैन, कसैको लुगा कपडा लगाउने छ कि छैन, उसले चेक गर्छ। किन मण्डली धनी हुन्छ, मण्डलीले अनि वास्ता गर्न थाल्छ। अनि जहाँ गए पनि हामीलाई पनि के हुन्छ, मण्डली धनी भएपछि वास्ता फिक्री भएपछि मण्डलीका विश्वासले हामी कहाँ आउनु न छैन भने हाम्रो पास्टरले गर्छ, हाम्रो मण्डलीले मिलेर गर्छ भन्ने हुन्छ, शक्ति नै अर्को हुन्छ। दाजुभाइको एकता चाहिँ कस्तो हुन्छ अरे, एकदमै एकदमै सुगन्ध, मगमग बास्ना आउने सुगन्ध जस्तो हुन्छ भन्छ, फैलिँदै जान्छ भन्छ। जब प्रभुसँग हामी एक हुन्छौँ नि, यो दशांश दिनु भनेको चाहिँ प्रभुसँग एक हुनु हो कि। प्रभुसँग एक हुन सिकेपछि हामी मान्छे पनि एक हुन सिक्छौँ। अनि एक हुँदै गएपछि आशिष आउँदै आउँदै गएपछि अनि पर परका मानिसहरू त्यो मण्डली कति आशिषित, कस्तो मिल्छ त्यहाँका मानिसहरू, त्यो सुगन्ध फैलेको भन्छ। हामी जहाँ जाँदा पनि अनि के भन्छ, आहा हाम्रो प्रशंसा के भन्छ। अहिले हाम्रो चर्च भर्खर सुरु भएको छ, हामी धेरै मान्छे पनि छैनौँ, प्रायः जसो मण्डलीमा आउने तपाईँहरू यार कस्तो मिलेर बसेको जस्तो देखिने, कस्तो आशिषित जस्तो भन्छ कि। भित्रको गाह्रो पनि आफ्नै ठाउँमा छ, भाडा तिर्नलाई गाह्रो भन्ने आफ्नै ठाउँमा छ, त्यो अर्को कुरा होइन। मिलेर बसिहाल्ने त्यहाँ झन् त्यो मिलेर बसेको भोलि पर्सि होइन चारैतिर फैलिँदै गयो भने चाहिँ ए त्यो चर्चमा एकदम मिल्छ अरे, त्यो चर्चमा एकदमै आनन्द छ अरे, जाउँ न भनेर बिस्तारै वृद्धि हुन्छ। यसकारण चाहिँ मैले जोड दिइरहेको कुरा चाहिँ के भन्दा चाहिँ भेटी दिन इमान्दार हुनुपर्छ, इमान्दार भएर दिनुहोस्, जाँचेर हेर्नुहोस्। मैले गाउँमा एक दिन मसँग 120 रुपियाँ थियो चर्चमा हुँदा, सेवक हो होइन, महिनामा कहिले पैसा दिने कहिले 3 महिनापछि आउने, धेरै गाह्रो भयो। 120 रुपियाँ छ शुक्रबारको दिनमा, शनिबार भेटी चढाउनु पऱ्यो। अनि मेरो मनमा चाहिँ शुक्रबार राति अब यो 120 रुपियाँ छ प्रभु, अब यहाँ चामल पनि सकिया छ, तेल सेल किन्नु छ, गाह्रो भइरहेछ। मेरो मनमा मैले त्यो सोचेँ, भोलि म 20 रुपियाँ भेटी राख्छु प्रभु भने। शुक्रबार है क्या भन्छ नि मान्छेको सोच खल्ती अनुसार हो। बिहान 20 होइन 100 राख, 20 चाहिँ खल्तीमा राखेर भन्छ प्रभु। गाह्रो भयो मलाई, तर गाह्रै भए पनि मैले राखेँ, 100 खानु पाए पनि नपाए पनि भन्ने थियो। सङ्गति सक्यो अनि कहाँबाट एउटा मान्छे आयो कि, त्यही गाउँकै मान्छे हुन चाहिँ विदेशतिर काम गरेको मान्छे, यहाँ चर्च खोलेको छ अरे भाइ, हाम्रै गाउँमा चर्च खोलेको रहेछ, खुसी लाग्यो भनेर केही बेर कुराकानी भयो। जाने बेलामा ल भाइ तिमीलाई खर्च भनेर 2000 दिएर भन्न खोजेको चाहिँ इमान्दारिता परमेश्वरलाई मनपर्छ, हामीलाई पनि मनपर्छ, सिधै कुरा। बैमानी कसलाई मन पर्दैन। एउटा चोर कहाँ जानुहोस् त, चोरलाई पनि बैमानी मन पर्दैन। अचम्म यो छ कि एकदमै ढाँट्ने मान्छे भेट्नु भयो होला नि, त्यो ढाँट्ने मान्छेलाई यसो कुरा ढाँट्नुहोस् त त्यसलाई पनि फेरि ढाँटेको मन पर्दैन।
अचम्मको छ कि इमान्दारिता चाहिँ सबैलाई मनपर्छ, इमान्दारी हुनुपर्छ।